तपाईँहरूले अनुमति दिनुहुन्छ भने म नेतृत्व गर्न तयार छु। ल, धन्यवाद छ र सम्पूर्ण जेनेरेसन सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु म। अलिकति विगतको कुरा सम्झना आयो। जतिखेर म विकृतिको विरुद्धमा सीमा मिचिँदाखेरि एमसीसी पास हुन खोज्दाखेरि यहाँनिर एक्लै आएर कराउँथेँ। आज धेरै दिन पछाडि फेरि मलाई कराउन मन लागेको छ। यहाँनिर सम्पूर्णलाई धन्यवाद छ। युवाले ल्याउँछ परिवर्तन, युवा हो देशको भविष्य। युवाले ल्याउँछ परिवर्तन, युवा हो देशको भविष्य। युवालाई दमन गर्नु हुँदैन भन्ने कुरा अहिले सबैले बुझेको छ, संसारले बुझ्यो। यहाँहरू साहसी युवालाई म हार्दिक सलाम गर्न चाहन्छु। प्राप्त जानकारी अनुसार अब नेपालमा सरकार रहेन। अब यो नेपाललाई कसले जिम्मा लिने, कसले जिम्मा लिने, यो युवाले कसलाई जिम्मा दिने भन्ने बारेमा छलफल गर्न जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो देशमा दलगत दादागिरी, दलतन्त्र चलेको थुप्रै भएको थियो। आजदेखि दलतन्त्रको अन्त्य भएर लोकतन्त्रको प्रादुर्भाव हुँदै गरेको मैले सुनिरहेको छु, देखिरहेको छु। त्यसो भएको हुनाले अब एउटा गरिब निमुखाको पनि न्याय यो देशमा चाहिँ स्थापित हुनेछ। अब गरिब दुखीको पनि देश यो बन्नेछ भन्ने कुरामा हामी निश्चिन्त छौँ, विश्वस्त छौँ। फेरि पुरानै शैलीमा हामी गयौँ भनेदेखि यत्रो धेरै सादा दिइरहनु पर्ने, यत्रो धेरै हङ्गामा र तमासा गरिराख्नु पर्नेको कुनै औचित्य नभएको कारणले गर्दा अब हामी पुरानो शैलीमा फर्कनु हुँदैन। अब पुरानो शैलीमा फर्कनु हुँदैन देश। अब हामी सबै मिलेर यो देशलाई उठाउनुपर्छ। मलाई तपाईँहरूले चाहिँ काम गर्ने केही समय दिनुभयो, त्यो समयमा मैले थुप्रै थुप्रै दुःखहरू गरेँ। यो देश बनोस् भन्न खातिर थुप्रै दुःखहरू गरिरहेको छु। तपाईँहरूले बुझ्नु भएको पनि होला। हो, I work for the future of the nation and the future of the nation is you. You are the future of the nation. युथलाई गोली ठोकेर, युवालाई दमन गरेर शासन गर्छु भन्ने जुन सोच विचार थियो, त्यो दुई दिन पनि टिक्न नसकेको देख्दा मलाई त हाँस पनि उठ्यो। यति नै खेर फेरि मलाई दुःख पनि लागेको छ, आँसु आइराखेको छ कि हिजो मात्रै चाहिँ तपाईँहरू जस्ता विद्यार्थी भाइ बहिनीहरूको निर्मम हत्या गरियो। यो देशमा बोल्न पाउने अधिकार, सूचनाको अधिकार, संविधानको धारा 27 ले दिएको अधिकार प्राप्त गर्नका लागि विदेशी या के अरे तपाईँको चाहिँ विद्यार्थीले आफ्नो ज्यानको आहुति दिनुपर्ने हो भने यो देश पक्कै पनि राम्रो गतिमा चलेको थिएन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय युवा मित्रहरू, अब यो देशलाई सही गतिमा चाहिँ लैजानुपर्छ, सही गतिमा लैजानुपर्छ। अब यो चाहिँ हत्याराहरू जति पनि तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री भएर विभिन्न आदेश दिएर चाहिँ हत्या गरेको छ, यिनीहरूलाई चाहिँ राजीनामा दिएर अर्को सरकार परिवर्तन गर्नुसम्मको मात्रै आन्दोलन हो यो भन्ने मैले बुझेको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा सरकार ढल्यो अनि अर्कोले फेरि तपाईँको चाहिँ सरकार गठन गरेर फेरि देश चल्यो, त्यस्तो तरिकाले जानु हुँदैन। अब आमूल परिवर्तन ल्याउनुपर्छ। प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने राष्ट्रको कार्यकारी प्रमुख एजेन्डामा जानुपर्छ, अगाडि यो अगाडि जानुपर्छ। यो देशमा उत्पादन हुनुपर्छ, यो देशमा निर्माण हुनुपर्छ। हामी जस्ता युवाले जहिले पनि +2 पढिसकेपछि तपाईँको चाहिँ विदेश गएर पढ्नुपर्ने, उता काम गर्नुपर्ने दिनको अन्त्य गर्नुपर्छ अब हामीले। यदि त्यसो हो भनेदेखि भनिरहन चाहन्न, म यहाँ बधाई ज्ञापन गर्न आएको छु, बधाई ज्ञापन गर्न आएको छु। यो देशको बारेमा 24 hours 24/7 सोचिरहने मान्छेहरू मध्येको म हुँ एकजना। तपाईँहरूले अनुमति दिनुहुन्छ भने म नेतृत्व गर्न तयार छु। दिनुहुन्न भने पनि जबरजस्ती छैन। That's up to you, that's up to you, that's up to you. म यति भन्न चाहन्छु, यति भन्न चाहन्छु, ती मान्छेहरू जो मान्छेहरूले निर्दोष छोराछोरीलाई चाहिँ दुश्मन सम्झेर गोली ताकी ताकी टाउकोमा हानेर चाहिँ हत्या गरेको छ, उनीहरूलाई खोजी खोजी दण्डित गर्नुपर्छ। यो राजीनामा पत्र बुझाएर हुँदैन। यो देशमा भ्रष्टाचार विरुद्ध तपाईँहरूले उठाउनु भएको आवाज मैले आजभन्दा 15 वर्ष पहिलादेखि एक्लै एक्लै उठाएर हिँडेको पनि म स्मरण गराउन चाहन्छु। त्यसो भइरहँदाखेरि भ्रष्टाचारको तपाईँको चाहिँ सुधार गर्नका लागि बिना स्रोतको सम्पत्ति जोड्नेहरूको सबै सम्पत्ति जफत गरेर तपाईँको जेलमा खोज्नुपर्छ, जेलमा खोज्नुपर्छ। अब यो पार्टी र त्यो पार्टी, यो र त्यो भन्न हामीले छोड्यौँ। न्याय हो या अन्याय हो, यति मात्रै नेपालीले बुझ्नुपर्छ भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, जय देश, जय नेपाल। ल हामी त्यो नारा लाउँछौँ।
बडीगार्ड यहाँ छ, म पनि कम कसो बडीगार्डसँगै हिँड्छु नि फेरि म पनि बडीगार्ड।